मसलाको बोटले के हेर्छ? मसलाको बोटले के हेर्छ? 11 बजे निलो थोरै कुहिरे आकाश छ, जसमा कविको शरदकालीन निलो छैन, तर कुहिरोको बाफले हावाभित्र घुस्नको एक घण्टाको प्रयासमा निकै सफलता पाए जस्तो छ। घामले उज्यालो चहकिलोपना छ। साधु निर्मल्यभन्दा व्यवहारिक ब्राह्मण सात्विकतासँग मिल्दो केही धुलो मैलो सङ्लिँदै भाव देखिन्छ। तर जसै म लेख्दछु त्यो बाष्पाधिक्यको फा सङ्लिँदै ऐनामा श्वासको बाफ उडेझैँ उडेको देखिँदै जस्तो लाग्दछ। पूर्वगिरी श्रृङ्खलाको होचोपनामाथि जहाजका धुवाका मुस्लोले टुक्रा जस्ता दुई चार बादलका टुक्रा देखिन्छ। जहाजी निलो रङको भएको आकाशखण्डमा जहाँ केही हरियोपनको र छाया कलागिरी रेखाको टड्कारोपना उप समीपवर्ती आकाशमा आभासित भएझैँ लाग्दछ। पूर्व दक्षिण कुनामा हामी भन्न सक्दैनौँ हिमालका टाकुरा हुन् कि के हुन्। ध्वाँसे रङका बादलका चोसाचोसी अलि उत्तरको कुनातिर हामी ज्यादा सचेत हुनाले, सायद चन्द्रागिरीको उचाइबाट देखिसकेका हुनाले खातका खात चोसे मोसे झिलझिल्यान्न छायापाटे अलि टड्कारा त्रिकोणी रेखाहरू देख्दछौँ। त्यहाँ बादल सानो ध्वाँसे विभूति रङको किल्ला के भनौँ बनाएर गजुर हुन खोज्दछ। अनि ठिक त्यसमुनि स्पष्ट देखिने मौसिम प्रहत प्राकृतिक प्रख्यातको उकालो पर्ने बाङ्गो रेखामुनितिर चाँगुको अधहरा थुम्कोमा एक दुई खत देखिन्छन् र मेरा आँखा दूरबीन चाहिँ दुई चार चित्र अचल मिरोमिरो रुखमा पर्दछ, जहाँ कविलाई सोख मिल्न सक्दो हो। म बिस्तारै लेखिरहेछु, तर दृश्यमा धेरै हेरफेर भइसक्यो। एक अदृश्य रोशनपरीले रङ्गमञ्चको र छाया र बादलको रूपहरूको परिवर्तन गर्दैछ र प्रगतिशीलता नै जीवन हो भन्ने मनमा लाग्दछ। मध्याह्न नजिकको धूप चहक चढाउँदै आइसक्यो। गोधुलीमा वनहरू एक खाँच परेको कस्लेदो अस्पष्टता लिएर चाँगु र उजेली काठको चहक भएको बायाँपट्टिको पहाडमा सटेको थुम्काको बीचमा अस्पष्टताको गगन चाहिँ मेरो भन्दा तीव्र कल्पनाको अन्वेषण मान्दछन्। म लेख्दैछु, दृश्य फेरिँदैछ। छेडछेडमा सजीव दृश्यले एकाएक नमुना निकल्दछ, मानौँ केही साँच्चीकै दृश्यपटमा अदृश्य बुरुसले फा चढाइरहेछ, थोरै फेरिरहेछ, होइन? ऊ केर्दैन मेट्दैन, खालि विकास गर्दै लगिरहेछ त्यो भविष्य प्रतीक्षाको अलौकिक चातुरीले जो म अपूर्णतालाई सूक्ष्माति सूक्ष्म छ। जीवन अडेको जस्तो देखिन्न। विशालले आफ्नो विकासशील जादुगरीमा सजीवताको सुन्दर चेत हामीलाई दिइरहेछ, मानौँ हामी त्यसबिना उसलाई बोक्रो वेदान्तको स्पन्दनशून्य चैतन्य सम्झौँला भन्ने उसलाई करुणापूर्ण त्रास छ। यहाँ चित्याहट छैन, केही दोहोरिन्न, किनकि दोहोरावट भन्नु नवीनताको अभाव हो। प्यार सिर्जना नितनव भएर नौलिन्छ कस्तो मधुर ऐक्यको भावमा। यो देख्ने दुईजना छन्, एउटा त्रिचन्द्र कलेजको मसलाको रुख जो अन्य न्याय बनेर अलिअलि पात झुम्कामा नाचौँ नाचौँको नैसर्गिक भावले दोलन पाउन लागिरहेछ, कारमा सिरसिरी पैदा गरेर, जसमा मानौँ मेरो हृदयलाई शीतलताको सिर्को छन्। र म अहिले अग्निभूत शब्दमा आकाशबाट एक समितिको शब्दकोशलाई नवीन प्राप्ति चढाउँछु, सिरसिराएको हावा। अब आँखा अलि तिरमिराउन लागे जस्तो आकाशको झिल्के रहस्यमा ज्यादा चाख राख्नेहरू रातो याद पाउँछन्। बनकालीतिर नदेखिने बादल खण्डको सानो छायाले छाएर दक्षिणको छेउ कस्लेदो हुन्छ, तर अरू ठाउँमा हरियो भन्न नसुहाउने मोहनको अनुपस्थितिमा निर्मोहनी लागेको आजकालको वृन्दावनमा धुली धूसर वृक्षहरूको रङ्ग जस्तो रङ भएका मौन चित्र झैँ अचल वृक्ष बिरादरी झुप्पा परेको छ। टुकुचा पारी रुख र घर तँ ठुलो कि म ठुलोको स्पर्धा देखाउँछन् र अनेक निवासहरू वृक्षको अँगालोमा बसेका सच्चा नेपाली निकेतन जस्ता देखिन्छन्। यहाँबाट हेर्दा धेरै छानामा शरदले पत्ती बर्साउँछ कि भने जस्तो देखिन्छ, यद्यपि वास्तवमा छाना र रुख धेरै टाढा हुन्। दिल्ली बजार बगैँचामा बसाले जस्तो देखिन्छ र आफ्नो नामको आधुनिकताबाट वञ्चित भएको देखिन्छ। एक त्रिकोणी टायलदार चुलिएको अग्लो छानो बाहेक अरू तीन चार झ्यालवाला राता इँटाका दुई भ्वाङ प्वाले झिँगटीकराले तीन तले झार उमार्न खोज्ने माटोको नैसर्गिक प्रवृत्ति देखाउलान्। जरता छानाहरू र त्रिकोणी पाखाहरू झिलिन्यान्न देखिन्छन्। तिनमा समता छैन। अग्ला होचा लहडी बनौटका छन् र छानाहरू जस्ता पाताको सेतो स्लेटपनाले त्यत्तिकै अनौठा देखिन्छन्, जतिको ऋषिको टाउकोमा अङ्ग्रेजी स्ट्र ह्याटले ल्याउन सक्ला। एकजनाले मध्यपदी सिद्धान्तमा आफ्नो घर आधा झिँगटी र आधा जस्ताले सिँगारेको रहेछ, तर जस्ताको बायाँ टुक्रा गरिब पाखेले घुँडा टालेको टुक्रा जस्तो देखिन्छ। अरे वैँसका विनम्र नामपाते झिनाहाँगे रुखहरू नजिकै पानीले खाने छानाहरू छन्, जो शास्वती पृथ्वीका परालहरूबाट वार्षिक जीर्णोद्धार चाहन्छन्। यी तिनका छाना हुन् जसमा हामीहरू झोपडी भन्दछौँ। यिनीहरू सच्चा नेपाली माटोले बनेका छन् र यो सहरको सामिप्यमा अल्पसंख्यक भएर छरिएका छन्। मलाई यहाँबाट हेर्दा डिल्ली बजार पुतली सडकको कुनासम्म बगैँचे बजार जस्तो लाग्दछ। यहाँका मान्छे प्राकृतिक हरियोपनबाट वञ्चित देखिन्नन्। सिरसिरिलोपन त्यहाँ हावामा छहराझैँ बनेर आनन्द देला भन्ने मेरो अनुमान छ। त्यहाँ चरा बोल्दा होलान् जस्तो मलाई उठाउन मिरमिरेमा धोबिनी। म भन्न सक्दिनँ त्यहाँ ढुक्कुर बराबर कुर्लन्छ कि कुर्लदैनन्, तर कुर्लनुपर्ने। त्यहाँ झ्यालको समीपवर्ती हरित फुल्दा प्रशाखामा रङ्गीन चराहरू जरुर आउँछन्, तर मेरो घरमा त्यस्तो केही छैन। त्यहाँका मान्छेले बगैँचामा सोख लिनुपर्ने, यद्यपि मैले फुर्सदै पाइनँ। यो दृश्यबाट अर्कै अनुमान मेरो यो छ कि त्यहाँका बासिन्दा सङ्गीतमा सौख राख्दा हुन्, जो साधारण प्रवृत्ति भएर फैलिरहेको सपना म अहिले देख्दछु। अलिक आँखा तिर्मिराए। यद्यपि मैले अघि बताएको सिरसिरिलोपन प्राकृतिक शरदकालीन झैँ हावामा इन्द्रियग्राह्य रूपले शीतलता भएर स्पर्श गर्न लाग्यो। यो मध्याह्नमा यस्तो शीतलता हुनु बतासको करुणा महिमा हो। मलाई कश्मिरा भए पुग्छ, स्वेटरको जरुरत पर्दैन। वर्षामा पानी पिउँदाको शीतलोपन मात्र यहाँ छ, तर ठकठकाउँदा दिनहरूको मिरमिरे सङ्केत जस्तो मात्र लाग्दछ। मानौँ यो दशैंका कुहिरोको गुप्तवास आएको स्वाचो हो। हाम्रो डिल्ली बजारको बेहिनी दुधपानी त लौ हेर, आकाशमा मसलाको बोट नेर सफेद भएर फेरि निस्क्यो। वा छल्छ सुर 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 उत्तरोत्तर, मानौँ हिमाल नै स्वर्ग हो। त्यसको रुखबाट मामुल हुन्छ। सायद दुई हावाको लहर भेट गरे होलान् जस्तो कल्पनाको लहर वस्तुको यथार्थिक लहराहरूसँग मिल्दा मिल्दै लेखहरू बन्दछन्। त्यो खाँदिलो भयो सुनसानो बाटो। मैले बुझेँ, आँखामा चाप पर्नुको कारण तलतिरको झलक रहेछ। यो पहेँलो धानको मध्याह्ने चहक हो। धेरैजना दशैंलाई खाने समय सम्झन्छन्, सायद टीका लाउने पनि र जुवा खेल्ने पनि। तर कोजाग्रत पूर्णिमामा यी धानका खेत सुतेर स्वप्न देख्दा देखेको भए अझ कुरा सम्झन्थे। अहिले यिनमा त्यो नरम स्वप्निलता छैन, यद्यपि शान्ति छ। दुधालु बालाको चञ्चलता छैन, छ अलिअलि शिरशिर। त्यो त बुढै भए पनि जीवन स्वादिनी सङ्केत देखाउने रविन्द्र स्पन्दनको प्रकृत सङ्केत जस्तो छ। चौकस पाताहरू काटिँदैछन्। दुई तीन कुन्युले नबताउँदै भन्दछन् कि टुकुचानेरका खेतले तलसिङ्ग बुझाइसके। ती कुन्युनिर परिश्रमशील कृषकले नयाँ सपनाको ड्याङ लगाइसक्यो। के रोप्ला त्यो स्वादिलो पदार्थ जो दरिद्रको डल्लो डल्लो मजा हो? अनि त्यहाँनिर के त्यो? म उखु भन्न सक्दिनँ हो, सायद चुनेलो होला। हेर, धानको बीचमा एउटा रिकेट सुकेनास लागेको झिनो बाङ्गे डाँठको रुख टिङ्गरो छ, मानौँ सत्यको छाया हो। खेतमा चौन्न थियो रेम सूत्र रेखा गणित हल स्टिभेन्सको। पढ्न लागे झैँ छन्। अनि एउटा चुटाहा पराल झटनीहरूको थुप्रो पिरामिडको रूपमा परिणत गर्न लागिरहेछ। जति किसानको प्राकृत बुद्धिमा रेखागणित र सूक्ष्म विज्ञान होलान्, त्यति नै वैज्ञानिक यन्त्रालयहरूमा कहाँ पाइँदा होलान् र? जीवनसँग नजोडिएको भौतिक रसायन शास्त्रहरू यहाँका ठिटाहरूले कलेजमा पढिरहेछन्। एक पाटामा चुटेका झटनीहरूको कलात्मक गलैँचा र सुकुल बीचको बिछौना देखिन्छ। अनि हेर त्यो झुपडी, सानो पुतलीघर जस्तो, जहाँ दुई बच्चा फक्ल्याटो नभएको ढोकामा बसेका भर्खर धाननेर बिलाए। त्यसलाई पनि एउटा रुखले राम्रो बनाएको छ।
मानव नेपालमा घर र रुखहरू सामान्य प्रवृत्तिले सङ्गत छोड्न चाहँदैनन्। अन्य ढल्का लिएको चाल हाते डाँडमा झिनो झप्पा छाडेर उत्तर लागेको हाँगो भएको दुई हात फेरि बाङ्गिएर झिनो डाँठोले शिरझुप्पा आकाशतिर उठाएर म पनि जीवन सुखको स्पन्दन चाहन्छु भन्दै हल्लन खोज्छ। मानव वायुको घचेडको ईश्वर सङ्केतपछि स्वर्गको बासना छ। अनि त्यसअघि सानो बार झैँ एक हात बाक्लो होला। धानका बोटहरू बालक्रीडा छेक्न राखे जस्ता छन्। त्यसअघि कालो माटोको रङ कोदालीले खनेको ताजापनमा भेदरङ्गी भएर टट्कारिन्छन्। त्यो झोपडी पछाडि कालोको हातले आवाज बाँधिए झैँ हँसियालाई झुस्समुस्स पारिरहेछन् खलबलिएको केश झैँ। तर यो हाम्रो पर्खालै नेरेको क्या हो? तर न धान न गहुँ अवश्य होइन। नपाकी थाके जस्तो छ हरियो हरियो च्यासाङ म्यासाङ सोत्तर प्रवृत्तिको सुनिलापना रहित ठाउँ ठाउँमा बुरुसले बुर्जा बनाएको डामदार श्रृङ्गारको नयाँ कलेजोपनको केश तलासी नजिकै आउँछ। ऊ चङ्गा ल्यायो सानो केटोले। मतिर रातो लामो पुच्छर फर्काएर यिनीहरू पनि उडाउन चाहन्छन् आफ्ना मनका लहडी सिर्जनाहरू। मेरो सिद्धान्तमा एरोप्लेनको दाजु चङ्गा नै हो। पखेटाको अभावमा मनुष्य जातिले हृदयमा चोट परेको चेतले चराहरूलाई गिज्याउन चाहन्थे क्यारे। यी क्या हाम्रा चरा पनि उड्दछन् भनेर मान्छे परमेश्वरसँग आच्छन्न डाहट देखाउँथे। मनुष्य अविदिततिर भ्रमण गर्न चाहन्छन्। चङ्गालाई उडाउन दिएर त्यसका चेतहरू र सजीव अनुभवहरू धागाको नाडीमा बल्केको छाम्न चाहन्छन्। उता हेर, कोदाली मच्चिएको। म जान्दछु फलाम किन सृष्टि भयो। यो पथमा शान्तिका सुनबाला फल्दछन्। कोदाली दर्शन झुप्रोमा सुत्दछ। ऊ भन्छ, चाहनाको कमी नै महत्त्व हो। ऊ कोदालोसित सभ्यता सुरु भयो। ऊ भन्छ, आनन्दको निन्द्रा बेदाग अन्तकरण कामको सच्चाइमा छ। मेरो दिलमा ज्यापु सुखी हुन्छन्। भादगाउँले टोपी माटाको सरदारको मुकुटी हो। म कतातिर साँखु कि सुन्दरी चल्ने र झोपडी बनाएर कल्पनामा खेती गर्न चाहन्छु। हृदय यस्तै होस्, तर सब अरू शिक्षा भूल भन्ने मेरो आदर्श छ।